नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय सरकारले पूरा गर्नुपर्ने जिम्मेवारीहरू निर्वाचित जनप्रतिनिधिहरूले सुचारू अगाडि बढाएका छन्। काठमाडौँ महानगरमा प्रमुखले इजलास सम्हालिसक्नु भएको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरपालिकामा आउने मुद्दाको इजलासमा सुनुवाईको काम सुरु गर्नुभएको छ। इजलासको पहिलो दिन सुनुवाईका लागि राखिएका 14वटा मुद्दा मध्ये 2वटा सूचीबाट हटाइएको थियो भने 3वटा मुद्दामाथि आदेश जारी भयो।
फेरि हाम्रो लट्केको छ।
9वटा मुद्दाको असार 9 गते फैसला हुने गरी पेशी तोकिएको छ।
Thank you so much for your time. Pleasure to see you again. Thank you very much. Thank you. Namaste.
Thank you. Thank you.
Kathmandu महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र नेपालका लागि फ्रान्सका राजदूत एब्स कार्मोना बीच बिहिबार शिष्टाचार भेट भएको छ। भेटका क्रममा प्रमुख शाक्यले काठमाडौँ सहर सांस्कृतिक र पर्यटकीय सहर भएकाले यहाँको विकासका लागि प्रविधि भित्र्याउँदा मौलिकता जोगिने किसिमका भित्र्याइने बताउनुभयो।
सहकार्य गर्ने अवसर पाएकोमा धेरै हामी खुसी छौँ र तपाईँहरूले पठाएको विभिन्न योजनाहरूमा हामी सहकार्य गर्न चाहन्छौँ।
फ्रान्सका ठूला सहरहरूसँग भगिनी सम्बन्ध गाँस्दै विकासमा सहकार्य गर्न चाहन्छौं। एक अर्काको साथ र सहयोगसँगै अघि बढे दुवै सहरको विकासले गति लिन्छ। भेटमा महानगर प्रमुख शाक्यको भनाइ थियो।
150 वर्ष अगाडिदेखि नै नेपाल र फ्रान्सको सम्बन्ध कायम थियो र के के चाहिँ यहाँ संरचना निर्माणमा फ्रान्स सरकारले सहयोग गरेको पनि थियो। जस्तो राष्ट्रिय सङ्ग्रहालय निर्माणमा पनि फ्रान्स सरकारले सहयोग गरेको भन्ने किसिमको सुनिन्थ्यो। अहिले पनि त्यस्तै किसिमको द्विपक्षीय सम्बन्ध सुदृढ गरेर हामी अगाडि बढ्न चाहन्छौँ।
भेटमा राजदूत कार्मोनाले प्रमुख शाक्यको घोषणा पत्रमा नै सार्वजनिक यातायातमा सुधार गर्ने प्रतिबद्धता राखेकोमा खुसी व्यक्त गर्दै महानगरमा केबुल कार सञ्चालनका लागि सहकार्य गर्न आफूहरू तयार रहेको बताउनुभयो।
Merci de ces paroles très encourageantes. Effectivement, j'étais très heureux.
ठूला परियोजना सञ्चालन गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन र डिटेल प्रोजेक्टको रिपोर्ट तयार गर्नुपर्छ। यसको तयारीपछि मात्र महानगर केबुल कार सञ्चालनका लागि सहकार्यबारे अघि बढ्छ। भेटमा महानगरका कार्यकारी अधिकृत ईश्वरराज पौडेलको भनाइ थियो।
Ultimately, the impact of those buses in the city has already seen that even the private sector, they are demanding big buses.
भेटका क्रममा व्यवसायी श्याममोहन श्रेष्ठले बौद्धबाट कालीमाटीसम्म केबुल कार सञ्चालन विषयमा भएको प्रारम्भिक अध्ययनका विषयमा जानकारी गराउनु भएको थियो।
काठमाडौँ जस्तो ठाउँमा सबभन्दा चाँडै बनाउन सक्ने चाहिँ यो केबल कार हो। कस्टको हिसाबले, टेक्निकलिटीको हिसाबले र चाहिँ भनौँ चाहिँ सहरको साइज अनुसार सहरले धाउन सक्ने।
भेटमा फ्रान्सका व्यापारिक प्रतिनिधि र महानगरका अधिकारीहरूको सहभागिता थियो।
काठमाडौँ महानगरपालिका क्षेत्रमा खोप लिने बालबालिकाको संख्या मापदण्डभन्दा कम भएको पाइएको छ। कुनै पनि क्षेत्रमा खोप लिने बालबालिकाको संख्या त्यस क्षेत्रका बालबालिकाको कुल संख्याको 95% हुनुपर्नेमा विश्व स्वास्थ्य संगठन नेपाल प्रतिनिधिका अनुसार महानगरका वडाहरूमा औसतमा 6% मात्र पाइएको हो। काठमाडौँ महानगरपालिका कार्यालयमा आयोजित पूर्ण खोप सुनिश्चितता सम्बन्धी कार्यक्रममा जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका सहायक प्रबन्धक डाक्टर नरेन्द्र झाले यस्तो अवस्थामा महानगरलाई पूर्ण खोप सुनिश्चित गर्न असार महिनाभित्रै प्रक्रिया पूरा गर्नुपर्ने जानकारी दिँदै यसका लागि तथ्याङ्क संकलन र आवश्यक भएमा खोप कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो।
धेरै जटिल काम छैन। अब ठिक छ, काठमाडौँ महानगरपालिकामा हाउस होल्ड बढी भएको हुनाले र हामी जनशक्ति कम भएको हुनाले अलि हामीलाई समस्या चाहिँ छ।
जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले आयोजना गरेको सो कार्यक्रममा विश्व स्वास्थ्य संगठनका प्रतिनिधि डाक्टर विनोद प्रसाद गुप्ताले महानगर क्षेत्रमा खोप अभियानको अवस्था दर्शाउँदै उत्कृष्ट नभएको बताउनुभयो।
यहाँले खोपको कभरेज 95% भन्दा बिलो भयो भने this is equivalent to work done by police.
कार्यक्रममा महानगरका निर्वाचित जनप्रतिनिधि सहित महानगरका अधिकारीहरू तथा स्वास्थ्य स्वयंसेविकाहरूको सहभागिता रहेको थियो। शिशु जन्मिएको एक वर्षभित्र राष्ट्रिय खोप तालिका अनुसार शिशुले प्राप्त गर्नुपर्ने सबै खोपहरू पूर्ण रूपमा प्राप्त गरी विभिन्न रोगहरूबाट सुरक्षित हुन सकुन् भन्ने उद्देश्यले नेपाल सरकारले पूर्ण खोपको अवधारणा ल्याएको हो। शिशुले प्राप्त गर्नुपर्ने सबै खोपहरू अर्थात् बीसीजी 1 मात्रा, डीपीटी हेप बी हिप 3 मात्रा, पोलियो 3 मात्रा तथा दादुरा रुबेला 1 मात्रा पाएको अवस्थालाई पूर्ण खोप प्राप्त गरेको शिशु भनिन्छ भने कुनै पनि गाउँपालिका वा नगरपालिकामा भएका एक वर्षभित्रका सबै शिशुहरूले पूर्ण खोप प्राप्त गरे त्यसलाई पूर्ण खोप गाउँपालिका वा नगरपालिका घोषणा गरिन्छ। गाउँपालिका तथा नगरपालिका हुँदै सन् 2017 सम्म मुलुकलाई पूर्ण खोप राष्ट्र घोषणा गर्ने नेपाल सरकारको लक्ष्य रहेको छ। हालसम्म 26 जिल्ला साबिकका 80 नगरपालिका तथा 2000 गाविसलाई पूर्ण खोप सुनिश्चित घोषणा गरिसकिएको छ। रोग नियन्त्रणमा प्रभावकारी रहेको खोपको प्रयोग मार्फत 25% बाल मृत्यु दर घटेको छ भने यसले बालबालिकालाई अपाङ्गता हुनबाट समेत जोगाएको छ।
दर्शकवृन्द, डिसेन्ट्रलाइजेसन विश्वभर आफ्नो आफ्नै भूगोल र आफ्नो आफ्नै परिस्थिति अनुसार फरक फरक हुन सक्छ, तर जवाबदेहिता भने कायम हुन्छ। हरेक सरकारहरू नागरिकप्रति जवाबदेही बन्नुपर्छ। महानगरमा आयोजना गरिएको एक कार्यक्रममा खाँचो औल्याइएको छ। लगायतका विषयमा तयार पारिएका थप खबर अब हामी प्रस्तुत गर्दैछौँ।
But we try and take that knowledge and work with our local partners at both the national and local levels.
Sense into education using
सबै देशमा मूल मन्त्र नै पारदर्शिता हुनुपर्छ भन्ने छ।
अब यो नयाँ नयाँ भयो हामीलाई कसरी यसलाई चाहिँ यो चुनौतीलाई कसरी हामीले
हामी निर्देशित भएर काम गर्नुपर्ने ठाउँमा फेरि चाहिँ अरू संस्थासँग काम गर्दाखेरि त्यसले के राम्रो रिजल्ट पाउँछ र हामीले?
स्थानीय शासनको विशेषता नागरिकमा सेवा सन्तुष्टि दिनु हो, उनीहरूको आँगनमा राज्य प्रदत्त सुविधा पुर्याउनु हो। हामी यसैका लागि काम गरिरहेका छौं। महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले भन्नुभएको छ, निर्वाचित जनप्रतिनिधिहरूको प्राथमिकता यसैमा छ। बिहिबार काठमाडौँ महानगरको सभाकक्षमा आयोजना गरिएको डिसेन्ट्रलाइजेसन एन्ड अकाउन्टेबिलिटी विषयक कार्यपत्र प्रस्तुतपछि उपप्रमुख श्रेष्ठले यस्तो धारणा राख्नु भएको हो।
द्वन्द्वपछि हालै सम्पन्न भएको स्थानीय तहको निर्वाचन पश्चात अब हामीले गर्नुपर्ने विकास र सुशासनका सन्दर्भमा उपयोगी हुनेछन्।
विकेन्द्रित शासन विश्वभर एउटै सूचक र मापदण्डका आधारमा कायम हुन सक्दैन। यसमा स्थानीय परिवेशको ठूलो भूमिका हुन्छ। शासनमा सहभागिता, पहुँच जस्ता क्षेत्रमा अनुसन्धान र विकासका क्षेत्रमा काम गर्ने अमेरिकी संस्था रिजल्ट फर डेभलपमेन्टका भाइस प्रेसिडेन्ट नाथानेल हेलरले कार्यपत्र प्रस्तुत गर्दै भन्नुभयो, विश्वव्यापी अभ्यासको ज्ञान लिएर आफू अनुकूलको व्यवस्थापकीय क्षमता विकास गर्नुपर्छ।
Analysis, which often feeds.
हामी काम गर्दाखेरि अध्ययन अनुसन्धान गर्छौँ, विश्लेषण गर्छौँ र हामी उत्कृष्ट अभ्यासहरूलाई लिएर हामी स्थानीय स्तरमा जान्छौँ, स्थानीय साझेदारहरूसँग मिलेर हामी ज्ञान सिर्जना गर्छौँ र त्यो ज्ञानलाई लगेर राष्ट्रिय र स्थानीय स्तरमा त्यसलाई हामी लागू गर्छौँ, सदुपयोग गर्छौँ।
विकेन्द्रीकृत शासनमा काठमाडौँ महानगरले आफूलाई जनउत्तरदायी सार्वजनिक निकायका रूपमा स्थापना गर्न सक्छ। विकेन्द्रित शासनमा समाजमा भएका तल्ला समूहका मानिसहरू, धार्मिक तथा सामाजिक आस्थाका अगुवाहरू, श्रमिक संघ संगठनहरू, व्यापारिक संघ संस्थाहरूको सहभागितामा काम गर्न सकिन्छ, हेलरको भनाइ छ।
We have learned the hard way has been to not
हामी शुद्ध राजनीति अनि त्यसपछि राजनीतिक द्वन्द्वबाट चाहिँ अछुतो रहनुपर्छ, किनभने यो बजेट कसरी खर्च गर्ने भन्ने विषयमै यस्ता द्वन्द्वहरू, यस्ता कलहहरू आउँछन्, त्यसबाट पर रहेर बस्नुपर्छ।
शासन सञ्चालनका लागि निर्वाचित जनप्रतिनिधिहरूको अगुवाई रहन्छ, तर हामी सबै क्षेत्रका विज्ञ होइनौं। काम कसरी गर्ने प्रस्तुतिकरणमा सहभागी वडा अध्यक्षहरूको जिज्ञासा थियो। काठमाडौँ नगर कार्यपालिकालाई जनउत्तरदायी बनाउन प्रयत्न भइरहेको छ। महानगरको केन्द्रमा रहेको रकम वडा स्तरमा पठाएर सेवा केन्द्रलाई थप सशक्त बनाउने काम महानगरको प्राथमिक काम हो। कार्यपत्र प्रस्तुतपछि महानगरका कार्यकारी अधिकृत ईश्वरराज पौडेलले बताउनुभयो।
अहिलेको मूल मुद्दा भनेको बेटर गभर्नेन्स भन्दा पनि गभर्नेन्स दिने र यसलाई फङ्सनल बनाउने। अहिले तत्काललाई फङ्सनल बनाउँदै अनि अकाउन्टेबिलिटी टुल्सहरू पनि फिट इन गर्दै गर्दै जानुपर्छ भन्ने लाग्छ मलाई। र यसलाई भाइब्रेन्ट बनाउने लोकल लेभलबाटै वार्ड वार्डबाट भाइब्रेन्ट बनाउनु पर्ने जरुरी छ।
नेपालका लागि अमेरिकी राजदूतावासमा संस्कृति सम्बन्धी हेर्ने विलियम हल्टन सहित महानगरका अधिकारीहरूको सहभागितामा छलफल सम्पन्न भएको थियो।
दर्शकवृन्द, महानगर क्षेत्रभित्रका गतिविधि समेटेर तयार पारिएका प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।